पाइला अगाडि बढ्ने जुन वातावरण बनाउनु भयो त्यसका लागि म यहाँका जेसिस साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले ककस कार्यक्रममा बोल्दै गरेका र त्यहाँ जाहेर गरेका प्रतिबद्धताहरू बाहेक हामीले स्थानीय वडा स्तरमा बनाएको वडा स्तरीय घोषणापत्र समेतमा लेखिएका हरेक कुराहरू सम्पन्न गर्न म सदैव तपाईहरूसँग हातेमालो गर्ने कुरा यहाँहरूमाझ जाहेर गर्न चाहन्छु। पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू हामी नेपालकै तेस्रो पर्यटकीय नगरी सौराहामा छौँ। यहाँ हुने हरेक पर्यटन प्रवर्धन कार्यक्रममा अबको दिनमा वडा र नगरको प्रत्यक्ष संलग्नता हुने कुरामा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। हिजोको दिनमा व्यवसायी साथीहरूले आफ्नो व्यक्तिगत रूपमा र अन्य साथीहरूको प्रयासमा जुन कार्यक्रम गर्नुहुन्थ्यो त्यसमा रत्नगर नगरपालिका र वडाबाट हामी प्रत्यक्ष रूपमा सहभागी भएर त्यसलाई अझै उत्कृष्ट र परिष्कृत गराउन यहाँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पर्यटनका पूर्वाधारहरू हाम्रो यो सौराहामा विगत 30-35 वर्ष अगाडि जे थियो त्यही छ भनेर कहीँ कतै टिका टिप्पणीहरू हुने गरेका छन्। त्यसमा केही परिमार्जन गर्दै अगाडि लैजान यहाँ पर्यटन पूर्वाधारहरू बनाउनु पर्ने अत्यावश्यक छ। अघि नै कुरो उठिसक्यो सभा हलको। हामीलाई 5000 जना अट्ने सभा हल त्यो चित्रसारीको बगरमा बन्दै गर्दा समग्र बछौली र रत्नगरको 8 वडा नम्बर वडा समेत पर्यटन मैत्री हुने मैले आशा लिएको छु। त्यसमा हाम्रो नगर प्रमुखज्यूले विशेष ध्यान दिनुहुनेछ र हामीले त्यसमा टेवा दिनेछौँ भन्ने पनि यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो मात्रै नभएर हाम्रो बिचमा अहिलेसम्म बाल उद्यानको कन्सेप्ट आएको छैन। बाल उद्यान अति आवश्यक छ। यहाँ आउने बालबच्चाहरूको लागि एउटा समय व्यतीत गर्ने ठाउँको पनि आवश्यकता छ। त्यसमा पनि मेरो प्रयास जारी रहनेछ र धेरै ठुलो लगानीमा, राष्ट्रिय स्तरको लगानीमा बन्न सक्ने वाटर किङडम हामीसित साधन छ, तर त्यसमा दिमाग, त्यसमा कन्सेप्ट गइसकेको छैन। वाटर किङडमका लागि मभन्दा मेरा अग्रज दाजुहरूलाई लिएर केन्द्रीय स्तरसम्म जान म नगर प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि त्यसमा सहभागी भएर एउटा वाटर किङडम यहाँ स्थापना गर्न सकियो भने सौराहामा एउटा नयाँ आयाम थपिन्छ। त्यसमा पनि मेरो प्रयास जारी रहनेछ। मानव र वन्यजन्तुको द्वन्द्व विगतमा हामीले देख्यौँ, एउटा कलेज जाँदै गरेको विद्यार्थी बाटैमा गैँडाले हानेर मारिएको अवस्थाहरू छन्। त्यसलाई न्यूनीकरण गर्न यहाँका स्थानीय सामुदायिक वनहरूसित समन्वय गरेर त्यसको न्यूनीकरण र आवश्यक क्षतिपूर्तिको लागि पनि हामी प्रतिबद्ध छौँ। व्यवसायीहरूद्वारा सञ्चालन गरिने व्यवसायमा अहिलेसम्म एउटा मात्रै रिक्वेस्टको आधारमा, एउटा समन्वयको आधारमा व्यवसाय सञ्चालनको समयावधि तोकिएको छ। यहाँ कोही कसैले यति बजे उति बजे भन्ने क्रम विगत एक वर्षदेखि अलिक कम भएको, नभए 9 बजे नै ढोका बन्द गराउने अवस्था थियो भने अब त्यसलाई कागजमा लेखेर रात्रिकालीन व्यवसाय कति बजेसम्म सञ्चालन गर्न सकिन्छ, सुरक्षाको प्रतिभूति दिलाउन सम्बन्धित मन्त्रालयमा घचघच्याउने काम समेत म गर्ने यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्दछु। कृषि र पर्यटनलाई सँगै जोडेर लैजाने मेरो हिजोको इच्छा हो, अहिले होइन। यहाँ विगत केही वर्ष अगाडि बर्ड एजुकेसन सोसाइटीले दिएको अर्ग्यानिक खेतीको जुन ट्रेनिङ थियो त्यसलाई साँच्चीकै व्यवहारमा उतार्न टोल टोलमा आमा समूहहरू गठन गरी यहाँका सामुदायिक वन लगायत यहाँका सङ्घ संस्थाहरूले अनुदान उपलब्ध गराई नगरपालिकाबाट पनि केही अनुदान दिई अर्ग्यानिक तरकारी खेतीमा मैले आफ्नो पहल जारी राख्नेछु। अर्ग्यानिक तरकारी खेतीको बजार व्यवस्थापन सौराहामा हुन्छ। उत्पादन गर्नको लागि एउटा ऊर्जा दिने शक्ति चाहिएको छ, त्यो शक्तिको काम गर्नेछु भन्ने म यहाँहरूमाझ प्रतिबद्धता जाहेर गर्दछु। ककस कार्यक्रममा जुन यहाँहरूले बोलाउनु भयो त्यसपछि हामीले लिएको जिम्मेवारी खबरदार तपाईँहरूले त्यहाँ बोल्नुभएको छ। अब तपाईँहरू फेरि त्यो कुरोमा चाहिँ कान ठाडो पार्नु होला भनेर चाहिँ तपाईँहरूले जुन यो फेरि स्वागत गरेर यो हाम्रो काँधमा जिम्मेवारी हाल्ने काम गर्नुभएको छ, यो जिम्मेवारी हामी सदैव वहन गर्ने प्रयास गर्नेछौँ। यसमा यहाँहरू निश्चिन्त भइदिन म अनुरोध गर्दछु। राजनीतिक पार्टी जुनसुकै पार्टीबाट आए पनि भोलिका दिनमा अब हामी सबैको वडाध्यक्ष भइसकेको कुरो यहाँहरूमा अनुरोध गर्दै भोलिका दिनमा सबैलाई समान व्यवहार गरेर यहाँ विद्यमान सङ्घ संस्थाहरूसित समन्वय गरेर आदरणीय अग्रज दाजु आमा बुवाहरूसित सल्लाह गरेर टोल टोलमा गएर सरसल्लाह लिएर आगामी कार्यदिशा तयार गर्ने यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै रत्नगर नगरपालिकाको रत्न वडा र नमुना वडा बनाउन म हरेक पलमा अगाडि बढ्नेछु भन्दै बिदा हुन्छु।